गुलियो उखु उब्जाउने किसानको तितो व्यथा। दर्शकहरू, तपाईहरूलाई यो सुन्दै गर्दा अचम्म लाग्न सक्छ, तर यो वास्तविकता हो। सरकारले किसानहरूलाई दिँदै आएको अनुदानमा व्यापक कटौती गरेपछि किसानहरू यति बेला सडक आन्दोलनमा छन्। अभिभावक भनेको सरकारले नै आफूहरूलाई अन्याय गरेपछि उनीहरू न्यायको ढोका ढकढक्याउँदै यति बेला काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। सरकारले उखु किसानलाई प्रति क्विन्टल अनुदान रकम 70 रुपियाँ दिँदै आएको थियो, तर बजेट अभावको कारण देखाउँदै चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले किसानलाई दिँदै आएको सो रकम 50% अर्थात् 35 रुपियाँमा झारेको छ। सरकारको निर्णयको विरुद्ध उखु किसानहरू अहिले राजधानीका सडकमा उत्रिएका छन्।
सरकार को हमको 70 रुपया ही चाहिए हम लोग का, उसको बाद पर्ची लगावे, हम लोग का पर्ची भुगतानी करे। हम लोग किसानी कैला, किसानी में पैसा लगता है, सब चीज़ लगता है, सरकार पैसा नहीं देता है।
एउटा हाम्रो उखु कृषि बाली भएपछि हामीहरूको 70 रुपियाँ डिफरको पाइरहेको थिएँ, अनुदानको रूपमा सरकारबाट कृषिबाट पाइरहेका थिएँ। त्यो हाम्रो 70बाट 35 रुपियाँ कटौती भएर हामीहरू आज काठमाडौँमा उपस्थित छौँ।
किसानलाई प्रोत्साहन स्वरूप अनुदान रकम बढाउनुको साटो सरकारले उल्टो खेल खेलेपछि त्यसले किसानको मन अमिलो बनाएको छ। अनुदान कटौतीको पीडा मात्रै छैन किसानको। गत आर्थिक वर्षमा चिनी मिलहरूलाई उखु बिक्री गरेको 1 अर्ब 51 करोड भन्दा बढी बक्यौता पनि उनीहरूले पाउन सकेका छैनन्।
अहिले केपी ओली दुई तिहाईको बलियो सरकार भएछ। बलियो सरकारले केही गरेको छैन। किसानलाई हेप्न कुरा मात्रै हेपेको बाहेक कुनै मागहरू, कुनै मुद्दाहरू संशोधन गरेको छैन। जुन 70 रुपियाँ प्रत्येक वर्ष पाउँदै आएको रकम त्यो पनि यो सरकार, बलियो सरकारले काटिदियो। अनि हामीले यो सरकारसँग अपेक्षा के राख्छौँ? हामी जस्तो युवाहरू यही गरौँ, यही केही काम व्यवसाय गरौँ, बिजनेस गरौँ र कृषिमा आधारित केही काम गरौँ त्यो बसेका छौँ। तर अरू अरू युवाहरू हामी जस्तै विदेश गइरहेका छन्। किन गइरहेका छन्? बाध्यताले, रहर छैन उनीहरूको, बाध्यताले आफ्नो घर परिवार चलाउनको निमित्त उहाँहरूले विदेशमा खट्नु भएको छ।
हाम्रो यो बाध्यात्मक परिस्थितिमा नेपाल सरकारले हामीलाई दिँदै आइरहेको अनुदानको रकम कटौती गर्यो। त्यो अनुदान रकम प्राप्तिका लागि हामीले समय समयमा नेपाल सरकारका सम्बद्ध निकायहरूको ध्यान आकर्षण गरायौँ। उहाँहरूले सहजतापूर्वक यो कुराहरू हाम्रो सुनिदिनु भएन। नसुनेपछि बाध्य भएर हामी यहाँ सडक सङ्घर्षमा आयौँ।
सधैँ जस्तो सडकमा आउनु किसानहरूको नियति नै बनेको छ। कहिले उखुको रकम भुक्तानीका लागि त कहिले उखुको अनुदान रकमका लागि उनीहरू यसरी सडकमा आउन बाध्य भइरहेका छन्। किसानहरू यसरी सडकमा आउनुले कृषि प्रधान देशको धज्जी नै उडाएको छ। इमेज समाचारका लागि क्यामेरामा भूपेन्द्र खड्काका साथमा नरेन्द्र महतारा, काठमाडौँ।